नमस्कार है, म मुकेश पौडेल है। हजुरहरूले चिन्नुभएकै छ, मैले धेरै परिचित हालिसकेको छु। म जिसस क्राइस्ट भनेर नि अब प्रमाणहरू हालिदिएकै छु गरे। पताउनेहरूले पताउनु, नपताउनेले नपताउनु केही भएन है। मैले यो चाहिँ म सत्य, धर्म र न्यायको स्थापनाका लागि पृथ्वीमा आएको हुँ। मैले हजुरहरू सबैलाई पारदर्शी हुनुपर्छ। मान्छेहरू कति भ्रमित हुन्छन्। परिवारभन्दा ठुलो संसार ठुलो हो, ब्रह्माण्ड ठुलो, सबै आत्मा बराबर हो है। जति परिवार हो नि, परिवार पनि एउटा आत्मा हो, मेरो भाइ पनि आत्मा हो, बहिनी पनि आत्मा हो, बा पनि आत्मा, आमा अनि भगवान पनि आत्मा हो। एउटा भगवानको शरीर ठुलो हुन्छ, तर त्यो शरीर ठुलो भयो भने भगवान पनि एउटै आत्मा हुनुहुन्छ के। त्यही एउटोबाट भगवानले दुईटा बनाउनुहुन्छ हामीलाई, अथवा चारवटा बनाउनुहुन्छ, यत्र यत्र ब्रह्माण्ड एउटै आत्माबाट बनाउनु भएको छ हामी है। एउटो भगवान पनि वास्तवमा भगवान दुईटा आत्मा होइन, भगवान एउटा आत्मा हुनुहुन्छ ड्याडी। त्यही एउटा आत्मालाई दुईटा आत्मा बनाउनुहुन्छ के। अनि ज्ञान भयो भने हामीले पनि हाम्रो आत्मालाई फेरि दुईटा बनाउनु मिल्छ, त्यस्तो हो। तर एउटो बाहेक दुईटा भन्ने छँदै छैन। र पनि फेरि त्यही शरीर, त्यही भगवानको ड्याडीभित्र, ड्याडीकै ड्याडीभित्रको ड्याडीभित्रै शरीरमा हामी दुईटा हुने। एनिवे, मैले चाहिँ अब विगतदेखि जबदेखि अलिकति केही समय भयो म जिसस क्राइस्ट भनेर जबदेखि हालेँ, त्यसपछि सत्य, धर्म र न्यायको स्थापनाको लागि आएको भएर म पारदर्शी हुनु जरुरी हुन्छ क्या। किनभने म त्यसै ठुलो मान्छे हुने होइन क्या। कुनै पनि व्यक्तिले त्यसै म जिसस क्राइस्ट आएर त्यसै ठुलो बनाउने होइन। म जिसस क्राइस्ट भनेर पृथ्वीमा आएँ, मैले गलत काम गरेर मलाई मान्छेले जय त हर्दैनन्, मैले पनि त सही काम गर्नु पर्यो नि होइन र। सही काम गर्नु पर्यो, सत्यको बाटो हिँड्नु पर्यो। मुखले सत्य सत्य भनेर, धर्म धर्म भनेर, न्याय न्याय भनेर हुन्न। मैले तपाईँहरूलाई सिकाउनु छ कि मैले परिवार ठुलो होइन भनेर सिकाउनु छ। परिवार ठुलो होइन भने परिवारले दिएको देख्ने हो कि भगवान्ले पनि दिएको देख्ने हो, जसले पनि दिएको देख्ने हो, गरेको देख्ने हो, कृतज्ञ हुने, आभारी हुनका लागि बनाइएको सृष्टि हो कि। हामीले भगवान्लाई माया गर्ने, आभारी भएर माया गर्ने, अनि आभारी भएर माया गरेपछि भगवान्ले झन् धेरै फल दिएर झन् धेरै हामीले खाएर आनन्द आनन्द लिने हो, बस त्यही हो है। भाइ बहिनी बनाउनु भएको भगवान्ले हामीलाई भाइ बहिनी बनाउनुको रमाइलो गर्नलाई, एक आपसमा सहयोग गर्नलाई, माया गर्नलाई अनि अँगालो हाल्नलाई हो, असहयोग गर्नलाई, दुःख दिनलाई, ऊ गर्नलाई होइन। भगवान्ले बनाउनु भएको छ के नियम? भगवान्ले बनाउनु भएको छ नियम, जबसम्म हामीले तपस्या गरिन्न तबसम्म जन्म र मृत्युको बन्धनबाट मुक्ति हुन्न। हामी मरेको मरे हेर्नुपर्छ, 100 वर्षसम्म, 100 वर्षको जीवनमा मर्नुपर्छ भनेर बनाउनु भएको छ। जब हामीले तपस्या गरिन्छ, भगवान्ले के बनाउनुहुन्छ? तपस्या गर्दा कहिल्यै मर्न पर्दैन है, हामी स्वर्ग गइन्छ, मर्नै नपर्ने जीवन भगवान्ले दिनुहुन्छ। अब त्यो कुरो कसलाई थाहा छैन? मलाई थाहा छ, अरूलाई थाहा छैन, मेरा भाइ बहिनीहरूलाई थाहा छैन, बा आमालाई अरूलाई थाहा नहोला। अनि तिनीहरूले थाहा पाएनन् भनेर मैले आएर भगवान्को तपस्या गर्न नपाउने, किन नपाउने? मेरा लागि म मरेपछि जानु छ स्वर्ग, यहाँ पृथ्वीमा आएको छ 100 वर्षका लागि, स्वर्ग गएपछि मेरा बाबाआमा हुन्नन्, अनि म भगवान्को खोजी हेर्न पाउँछु कि पाउन्न? मैले भगवान्को खोजी हेर्न पाउँछु कि पाउन्न? म जिसस क्राइस्ट भएपछि भगवान्को पुत्र हुँ, भगवान्को पुत्र भएपछि मैले भगवान्को खोजी हेर्ने कि म भाइको खोजी हेर्ने कि बहिनीको खोजी हेर्ने कि म बाको खोजी हेर्ने कि आमाको खोजी हेर्ने? होइन भने मैले मेरा बालाई पालेको छैन। म अमेरिका गएर मैले पालेको, मेरा भाइ बहिनीहरू कसैले पनि बालाई पालेको छैन, 1 रुपियाँ पनि दिएको छैनन् भाइ बहिनीहरूले, न भाइले दिएको छ न बहिनीले दिएको छ 1 रुपियाँ पनि। भाइले चाहिँ बालाई चाहिँ गाउँमा बोकेर लान्छ बाइकमा हालेर है, बाइकमा हालेर बोकेर लान्छ, त्यो बाइक हालेर बोकेर लान्छ, बोकेर ल्याउँछ है। अरू चाहिँ अब केही गरे है, अब ठिकै छ, त्यो अरू अरू गरे होला, जे गरे त्यो उतापट्टिको कुरो, बातिरको कुरो नजाम। मैले मलाई गरेको व्यवहार चाहिँ मैले भन्न खोजेको है। भाइले म अमेरिका गएँ, अमेरिका गएर पालेँ, घर बाबालाई पैसा पठाएको, बाको अवस्था त्यति राम्रो थिएन, 8-8वटा छोराछोरी, उहाँ गएर मैले घर बनाएँ, त्यो घर बनाएको लगानी सबै मेरो भएछ। बाले अलिकति कमाएर हाल्नुभयो, हाल्नु भएन त्यो बालाई सोध्नुपर्छ है। भाइ कुनै भाइको 1 रुपियाँ लगानी भएको छैन है। भाइ माइलो भाइलाई मैले विदेश जाँदाखेरि 5 लाख रुपियाँ पठाइदिएको, 5 लाख रुपियाँ हालिदिएको, त्यो 5 लाख रुपियाँ उहाँ गएर उसले बुद्धि पुऱ्याउन सकेन, कागज बनाउन सकेन, फर्केर आयो। 2-4 लाख रुपियाँ कति कमाएर, 8-10 लाख रुपियाँ, 8-10 लाख होइन, 5-7 लाख रुपियाँ कति कमाएको हुनसक्छ, भाइले बालाई पठाएको हुन नि सक्छ है। अब बुवाले त्यो पैसा लगानी गरेर घरमा हाल्नुभयो, हाल्नु भएन थाहा भएन है, नत्र भने मैले नै त्यो घर बनाएको, त्यही घरमा सबै बसेका छन् भाइ बहिनीहरू है। मलाई भीषण अन्याय भएर मैले अन्याय दुःख पोखेको कि तपाईँहरूलाई, मैले दुःख पोखेर मलाई फेरि तपाईँहरूले केही गर्नु होला भनेर पनि होइन, मैले गर्न खोजेको भनेको के हो भने सत्य, धर्म र न्यायको स्थापना गर्न आएको मान्छे यतिसम्म पारदर्शी हुनुपर्छ कि तपाईँहरूलाई सिकाउन खोजेको मैले है। परिवार ठुलो होइन, परिवारभन्दा ठुलो संसारका सबै मान्छे ठुलो हुन्, सबै बराबर हुन्, हामी सबै आत्माहरू बराबर हुन्छ। जति भाइलाई दुःख छ नि त्यति नै तपाईँलाई पनि दुःख छ, तपाईँलाई पनि ऐया हुन्छ, आत्तु हुन्छ। भाइले अन्याय गर्छ भने तपाईँले पनि तपाईँको भाइलाई अन्याय गर्नुहुन्छ, त्यो गलत हो भनेर देखाउन खोजेको, सिकाउन खोजेको, बुझाउन खोजेको है। मेरो भाइले मलाई गरेको व्यवहार, मेरै घरमा बसिन्छ, मैले बनाएको घर हो है। बुवाले त्यति लगानी गर्नु, बुवालाई त्यो लगानी गरे पनि सम्पूर्ण घर मैले अमेरिका गएर पालेको, त्यसलाई 5 लाख रुपियाँ त्यहाँ हालेको, त्यसले मलाई 2 लाख दिन्छ, म उता गएका बेला 2 लाख चाहिँ खाएको छु, मैले अहिले तिर्छु भनेर भनेको छु है। त्यसले चाहिँ गाउँबाट आएको कुनै एउटा अध्यक्षलाई 12 लाख रुपियाँ चुनाव हाल्न वडा अध्यक्षलाई हालिदिन्छ, मलाई 5000 रुपियाँ माग्दा भाइले दिएन है।
5,000 रुपैयाँ 5,000 5 वर्ष अघि होइन 10 वर्ष अघि मैले विदेश पठाउँदा 5 लाख हालेँ। 6 वर्षमा त्यो पैसा ब्याङ्कले दोब्बर हुन्छ है। 6 5 को 10, 10 को 20 हुन्छ, 5 लाखको 10 20 लाख हुन्छ। र मैले 5,000 माग्दा दिएन। अब त्यसले किन दिएन, दिन्न भनौँ है। मसँग के भनौँ भन्दा दोकानहरू छ, महिनाको 1.5 लाख कमाउँछ, पक्कै पनि 1-1.5 लाख कमाउँछ। अब गफै हानेर कमाउन्न भन्ने भने फेरि हाम्रा बाले सबभन्दा कम नाफा हारेर कमाउने हो पैसा है। आजभन्दा 10 वर्ष अघि बाले मैले महिनाको 1.5 लाख कमाउँथेँ भन्नुहुन्थ्यो बाले है। अब त्यसले बाको भन्दा धेरै नाफा हार्छ, कम्तीमा पनि त्यसले घाटामा त गएको छैन। 30,000 महिनाको तिर्छ, त्यो मेरै घर भाडा हो, त्यो मैले आउनु पर्ने पैसा म यता तपस्यामा बसी त्यही पैसाले बाले खानुभएको छ, उसले 1 रुपियाँ दिएको छैन है। अनि बिचको तला बसेको, तल्लो तला बसेको पैसा दिएको, बिचको तला बसेको छ, बिचको तला लिएको छैन। मैले त्यसका खाना खान्थेँ, किनभने बालाई पकाउँदा बाले लसुन प्याज नखाने। मैले धर्मको नाममा त्यो लसुन प्याज छोड्नुपर्छ भने त्यो धार्मिक उपद्रव है। भगवान्ले के भन्नुभएछ गीतामा भने धार्मिक उपद्रवलाई छाडेर एकमात्र मेरो शरणमा आऊ भन्नुभएको छ। शरणमा जाने हो, त्यो धार्मिक उपद्रव बाले, हाम्रो बाले लसुन प्याज यतो नखाने त्यो धार्मिक उपद्रव हो, त्यो बुवाले गर्नुहुन्छ त्यो गलत हो है, जे भए पनि। अनि बाले नखानेपछि नमिठो हुने भएको मलाई तल खान्थेँ, तल खाँदाखेरि मलाई तलबाट निकाले, बसिछ मेरै कोठा मेरै घर है, मैले घरबाट लिएको छैन, बिचमा बसेको, त्यसको पनि 4-5 हजार 5 हजार आउँछ। मैले एक छाक खान्थेँ खाना, एक छाक खाँदाखेरि होटलमा खाँदाखेरि 100 रुपियाँमा भात तन्न पेटभर खान पाइन्छ है। मैले खाइराखेको छु होटलहरूमा खाँदाखेरि ठाउँ ठाउँमा गएको छु भनेपछि 100 रुपियाँ 50-60मा 70मा तयार हुन्छ है। आफ्नै घर आफूले पकाउँदाखेरि खाने भने हो है, छुट्टै पकाउँदा यति खर्च धेरै होला, नत्र भने त्यसमा। अनि 5,000मा त 5,000 नै दिएन क्या मलाई भाइले, 5,000 नै दिएन क्या, रुपैयाँ 5,000 पनि दिएन। जबकि गाउँको त्यो वडा अध्यक्ष त्यसले नदिएको किन हो थाहा छ तपाईँलाई? म मुकेश पौडेल अमेरिकामा बसेँ, अमेरिका बसेर अनि म अमेरिका पैसा मेरो 80,000 थियो डलर, त्यो मैले डोनेसन गरिदिएँ 80,000 डलर है। जब मैले भगवान् ड्याडीलाई भेटाएँ, ड्याडी त म भगवान् मुकेश पौडेल जिसस क्राइस्ट हुँ भनेर भनेको छु म होइन, मैले भगवान्को खोजी गर्छु। जिसस क्राइस्ट भएपछि म जिसस क्राइस्ट भगवान्को पुत्र भएपछि अमेरिका 4वटा घर, 10वटा गाडी, नोकर चाकर राखेर पैसा कमाएको घर बनाउँछु कि म भगवान्को खोजी गरेर तपस्या गरेर हिँड्छु? मैले तपस्या गरेर हिँड्छु भनेर भनेको छैन र म जिसस क्राइस्ट भनेर यसरी ज्ञान बाँडेको छैन र भगवान्को माया गर है, भगवान्को माया गर्नलाई जन्मेको। अनि जिसस क्राइस्ट भगवान्को पुत्र भएपछि भगवान्लाई माया गर भन्छ कि मेरा बालाई माया गर्छ, मेरी आमालाई भन्छ? जिसस क्राइस्ट पनि भगवान्को पुत्र भन्ने तिमीहरूलाई थाहा छैन, कसलाई थाहा छैन? जसलाई पनि थाहा छ होइन। अनि जिसस क्राइस्ट पछि जिसस क्राइस्टले भगवान्को भए भगवान हो, ड्याडी हो क्या, ड्याडी ड्याडी हो ठुलो, बा आमा होइनन्, किनभने मरेपछि स्वर्ग जाने हो, त्यसपछि ड्याडी बाबा आमा हुन्नन् भनेर भगवान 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 भन्छ कि बा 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 मेरी आमा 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 भन्छ? होइन भने मैले बा आमालाई अपमान गरेँ छैन। हेर्छु मैले भोलि गएर म राजा भएपछि 27 गते मार्च 27 गते राजा भएपछि बा आमालाई सुख सहेलसँग हुर्काउँछु, राम्रोसँग राख्छु, बा आमा है खुसी भएर बस्छन्। शास्त्रमा लेखिएको छ बा आमालाई राम्रो व्यवहार गर भनेर है। भगवान ड्याडीको सिद्धान्त नै बा आमालाई राम्रो व्यवहार गर भनेर भनिएको छ है। भनेपछि नराम्रो व्यवहार गर्ने त कुरो हुन्न होइन। एनिवे आभारी भएर आभारी हुने हो, देख्ने हो। भाइले मलाई 5,000 दिएन क्या, रुपैयाँ 5,000 दिएन क्या है। तपाईँहरूलाई के लाउन्न, 12 लाख रुपियाँ गाविसको अध्यक्षले त्यसले नदिएको किन हो थाहा छ? 80,000 यसले अमेरिका खर्चहरू, मान्छे भइछ पागल, किनभने अमेरिका गएर बाबा ड्याडी भगवान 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 भन्दै हिँड्यो, ध्यान गरो, भगवानको ध्यान गरो, त्यसलाई लाइछ के पाप लाइछ त्यसलाई है। भगवानले बनाउनु भएछ के, जबसम्म ध्यान गर्दैन तबसम्म मोक्ष प्राप्ति हुन्न, जबसम्म ध्यान गरेर अनन्य भक्ति गर्दैन तबसम्म मोक्ष प्राप्ति हुन्न, मोक्ष प्राप्ति नभएसम्म मरेको मरे गर्नुपर्छ, मर्ने र जन्मिने भइरहन्छ है, मुक्ति पाइँदैन भनेर भगवानले बनाउनु भएछ। अनि म हिँड्दाखेरि त्यसले मलाई गलत देखो है, त्यसले बुझे होइन, त्यसले धर्मशास्त्र पढेन भने त्यसले धर्मशास्त्र पढेन नि, त्यसको तपस्या गर्ने हिम्मत भएन भने त्यसले अरेन नि, त्यो भगवानको पुत्र होइन भने त्यो भगवानको पुत्र होइन नि, म भगवानको पुत्र भएपछि भगवानको खोजी गर्छु नि, अनि मैले पाउन्न त्यो गर्न पाउन्न, अन्याय होइन यो। मेरो बुद्धिले भगवानको खोजी गर्नु धर्म हो भनेर बुझेपछि भगवानको भजन गर्नु धर्म हो भनेर त्यसले भगवानको भजन गर्नु अधर्म हो भनेर बुझ्यो भनेर मैले भगवानको भजन गर्न पाउन्न है। अनि मैले भगवान त्यसले मलाई घुँडा टेकाउन खोजेको हो कि के हो मलाई थाहा छैन है। यसले अब जीवनमा 1 रुपियाँको उन्नति प्रगति गर्न, यो पागल भइछ, बिहा पनि गर्न सके छैन, घर पनि बनाउन यही घर हो अर्को घर छैन, यसले केही पनि गर्दैन, यसलाई किन लगानी गर्ने? नत्र भने आजकलका जमानामा नाफा हुन्छ भनेपछि लगानी गर्ने थिएन। त्यही वडाध्यक्षले केही पनि दिन्न है। वडाध्यक्ष नराम्रो मान्छे होइन, राम्रै मान्छे छ, जति नै राम्रो भए पनि त्यसले चाहिँ दिन्छ भनेर चाहिँ लगानीहरू 12 लाख रुपियाँ है वडाध्यक्षलाई चुनावमा हाल्दाखेरि मलाई चाहिँ 5,000 दिन, मलाई लगानी गर्दा यसलाई लगानी गरेर यो पागल भइछ, योसँग बिहा पनि भएको छैन, यसका छोराछोरी छैन, यसले केही पनि कहीँबाट पैसा ल्याउने उपाय छैन, अनि यसलाई लगानी गरेपछि नाफा 1 रुपियाँ हुन्न भने किन लगानी गर्ने भनेर लगानी गरेन क्या मलाई। भन्नको मतलब सहयोग गरेन 5,000, जब कि मैले 5,000 मेरो तपस्या सकिन्छ 28 गते फेब्रुअरी 28मा, अनि दिन्छु भन्दा पनि दिएन क्या मलाई। भनेपछि मेरो परिवारले पनि दिएन भनेपछि मान्छे अहिले पृथ्वीका मान्छे कति तुच्छ भएका छन् है। पृथ्वी भाइले दिएन क्या मलाई, भाइले पैसा दिएन। अब सुन्दा अनौठो लाउनु न, म जिसस क्राइस्ट हुँ, भगवानको खोजी हेर्ने, भाइलाई भनिछु, फेसबुकमा हालिछु, सब परिवारलाई थाहा छ म जिसस क्राइस्ट भन्ने, प्रमाण हेर्न पनि खोज्दैन, 82वटा प्रमाण हालिछु, ज्ञान बाँडिछु, भगवान्लाई माया गर्न जन्मेको त्यो पनि पताउन्न है। भगवान्लाई माया गर्ने, मैले पहिला तैँले प्राप्तिहरू, ठुलो प्राप्तिहरू तैँले 10 वर्षदेखि भगवान भगवान भन्दै हिँडिछस्, अनि तैँले प्राप्तिहरू, अनि त्यसरी प्राप्तिहरू चाहिँ अनि बल्ल भयो तैँले भनेको हामीले मान्छौँ, अनि त्यसलाई चाहिँ मरेपछि स्वर्ग जानु छ फेरि है, मरेपछि स्वर्ग जान्छु भन्ने मलाई थाहा छ। अनि त्यो भगवान्लाई माया गर भन्दाखेरि मैले भगवान्लाई किन माया गर्ने, पहिला पैसाको बिटो आओस् तेरो, अनि बल्ल मैले भगवान्लाई माया गर्छु र तेरो ज्ञान पताउँछु। त्यही हो बुद्धि, त्यसरी काम गर्छ तिमीहरूको दिमागले नि। तर काम त तिमीहरूको पनि त्यस्तै त्यस्तै होला होइन, ठिकै छ, पख न, 2 महिनाको आयु छ, आनन्द लिनु है, मैले भनिदिन्छु, ठिकै छ, नपताउ है। कस्तो मुख भएको भए जिसस क्राइस्ट भएर पताउँथ्यौ, कुन देशमा जन्मेको भए पताउँथ्यौ जिसस क्राइस्ट भनेर, कति पैसा भएको भए पताउँथ्यौ है, कति पैसा भएको भए पताउँथ्यौ। होइन भने सत्य धर्म र न्यायको स्थापना गरेर आएछु पृथ्वीमा, गरेरै छोड्छु म, तपस्या गरिछु, ज्ञान पाउँछु, गरेरै छोड्छु है। हेर्दाखेरि थुत्नु यस्तो छ। एनिवे है, कुरोकानी हो। त्यही भएर नेपालीलाई यति ठुलो भाग्य छ, तीनटा भविष्यवाणी हेर, तीनटा भविष्यवाणी हेर, तलपट्टि मैले नस्ट्रेडमसको भविष्यवाणी हेरिदिन्छु। नष्ट मैले आफ्नो बयान गर्दिनँ क्या आफूले, मैले यति भन्छु कि मैले म जिसस क्राइस्ट हुँ भनेर। किन भनेको पनि थाहा छ, जिसस क्राइस्टले जिसस क्राइस्ट भन्न पर्दैन, कसैले भगवान केही नले म भगवान केही नहुँ, म भगवान रामले म भगवान राम हुँ भन्ने होइन, बुद्धले म बुद्ध होइन। तर मैले भन्ने कारण के हो भने तिमीहरू विश्वयुद्ध हुन्छ, म तिमीलाई हात जोड्छु, केवल भगवानको भजन गर, भगवान हरे कृष्ण हरे राम भन्ने त्यो भजन छ, त्यो भजन सत्य भजन हो, सनातन धर्मको भजन हो, भगवान कृष्णले भगवान गीतामा भन्नुभएको भजन हो, त्यो नै सनातन धर्म हो। त्यसैको स्थापना गर्न म आएको, म जिसस क्राइस्ट पूर्वजन्ममा बाइबलको किताब लेखेको छु, अहिले आइछु यता है। भनेपछि एउटो भगवान हो क्या, दुईटा भगवान छैनन्, तुई एउटो भगवान हो, उसैका हामी सबै सन्तान हौँ। त्यही भएर गर, तिमीहरू बाँच्छौ होइन भने तिमी स्वास्नी विधवा हुन्छ, तिमी मर्छौ, तिमी बाँच्छौ स्वास्नी मर्छे, आदि मर्ने हो क्या, आदि मर्ने हो। 2 महिनाभित्रमा, 2.5 महिनाभित्रमा आदि मर्ने हो, नेपालको 2 करोड मर्ने हो है, पृथ्वीको आदि जनसङ्ख्या मर्ने हो, तिम्रो छोरो मर्छ, छोरी मर्छ, कुन चाहिँ मर्छ, गर भनेर त्यति बचाउनका लागि म जिसस क्राइस्ट हुँ भनेको, नत्र भने म आफै थाहा हुन्छ तिमीहरूलाई म जिसस क्राइस्ट हुँ भन्ने। किताबमा लेखेको छ, देखे छैन हौ युट्युबमा, एक युट्युबमा भन त, हेर त फेसबुकमा सर त हेर्दाखेरि जहाँ पनि जिसस आउँदै हुनुहुन्छ, जिसस आउँदै हुनुहुन्छ, जिसस आउँदै हुनुहुन्छ, जिसस आउँदै हुनुहुन्छ भनेर लेखेको देख्दैनौ। अनि त्यो भनेपछि देखेपछि धर्म छ, शास्त्र छ, गीता छ, वेद छ, पुराण छ, अन्याय छ यहाँ पृथ्वीमा, पाप छ, प्रचण्डले मान्छे मारेको छ र हिँडेको छ, जय जय भनेका छन् मान्छेले, केपी ओलीले मान्छे मारेको छ, जय जय भनेका छन्, पैसा अस्ति भर्खरै पैसा घरमा जेनजीले जलाएका हुन्, फेरि पनि जय भनेर हिँडेको छ, फेरि पनि त्यही प्रचण्डलाई जय भनेको छ, त्यही केपी ओलीले 76 जना मारे मान्छे मारो, फेरि जय भनेको छ, फेरि अस्ति भागेर गयो अनि फेरि त्यही जनता त्यही भागेर गयो अनि फेरि त्यही आइछ, फेरि त्यसैले राजनीति गरिछ, फेरि जय भनेको छ, त्यसैको पछि हिँडेको छ। यो धर्म अधर्म पाप होइन भन्ने थाहा छैन, तिमीहरूको बुद्धिले काम गर्दैन होइन। अनि म सत्य धर्मको स्थापना, डोनाल्ड ट्रम्पले उहाँ त्यत्रो अत्याचार आइछ, धर्मयुद्ध भइछ नेपालमा, उहाँ हिन्दू भगा अरे, अनि मुसलमान धर्म उहाँ धर्मयुद्ध, इन्डियामा धर्म धर्म ठोकाठोक, बङ्गलादेशमा धर्म धर्म ठोकाठोक, इरानमा धर्म धर्म ठोकाठोक, डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड कब्जा गरेको छ, ब्राजिल कब्जा गर्न खोजेको छ, इरानमा ठोक्न खोजेको छ, फेरि उतापट्टि कोलम्बिया कब्जा गर्न खोजेको छ, सब कब्जा गर्न खोजेको छ, नेटोसँग लडेको छ। यो अधर्म पाप भएको छैन। अब 3 महिनापछि, 2.5 महिनापछि भीषण रक्तपात हुन्छ नेपालमा। त्यही भएर बाँचका, त्यही भएर मैले हात जोड्छु के, यहाँको तलपट्टि हेर त जिसस क्राइस्ट दुखी हुनुहुन्छ भनेर लेखेको छ के, मैले हालिदिउँला एउटा, जिसस क्राइस्ट तिमीहरूले ज्ञान नसुनेको भएर दुखी हुनुहुन्छ, रुनु भएछ भनेर लेखिन्छ। मैले लेखेको त होइन नि त्यो त भविष्यवाणीमा त्यहाँ लेखिन्छ, त्यही भविष्यवाणी देखेर तिनीहरूले भिडियो बनाएर हालिन्छन् जिसस क्राइस्ट रुनु भएछ भनेर। म जिसस क्राइस्ट हो के, नपत्ता। अब थुतुनो हेर्दा यस्तो छ, त्यो होइन। मैले ज्ञान पाउँछु, मेरो फेब्रुअरी 28 मा ज्ञान सकिन्छ, 1.5 महिना छ, 1.5 महिना सकिन्छ र ह्यान्डसम हुन्छु, एकदम ह्यान्डसम। 27 गते राजा हुने, हरिब ह्यान्डसम हो, संसारको सबभन्दा ह्यान्डसम हुन्छु के म है। अहिले थुतुनो यस्तो छ, तपस्या त्यस्तो भइन्छ। भगवान बुद्धको थुतुनो देखाएको छौ कि छैनौ? भगवान बुद्धको अनुहार कति राम्रो छ, केटो जस्तो पनि केटी जस्तो पनि है। हेर्दा पनि भगवान बुद्धलाई केटो भन्ने कि केटी भन्ने हो, त्यस्तै त्यस्तै ह्यान्डसम भइन्छ, जस्तो पनि भइन्छ। ज्ञान भनेको त्यस्तो हो, ड्याडीले त्यस्तो दिनुहुन्छ के, ड्याडीको भक्ति गरेपछि भगवानको भक्ति त्यस्तो, हामी त्यस्तो ड्याडीको सन्तान हौँ। ज्ञान छ के ज्ञान भन्ने? तिमीहरूले ज्ञान भन्ने त नमस्ते सन्चै हुनुहुन्छ मिठो बोल्ने त्यसलाई भन्छौ ज्ञान। त्यो होइन ज्ञान, त्यो पनि हो, तर त्यो सानो ज्ञान हो के, थोरै ज्ञान हो। ज्ञान भनेको खतरा हुन्छ, के के हो भने हेर, हेर्ने भयो मैले हालिदिन्छु ज्ञान भनेका कस्ता हुन्छन्। इङ्ग्लिस जान्नेले इङ्ग्लिसका ती फोटाहरू हालिदिन्छु, ज्ञान ज्ञान भन्ने त्यो ज्ञानको टाइटल हेरेर लिङ्क हालिदिन्छु, लिङ्कमा हेर, मेरो प्रोफाइलमा चाहिँ अहिले लिङ्क हालिदिनु मलाई फुर्सद छैन है। मैले विश्वयुद्धको हालिदिन्छु, विश्वयुद्ध 26 सालमा विश्वयुद्ध हुन्छ भनेर 8तिर प्रमाणित गरिदिन्छु, 19 गते जिसस क्राइस्ट आउने भनेर 5तिर प्रमाणित गरिदिन्छु, 27 गते जिसस क्राइस्ट राजा हुनुहुन्छ र नेपाललाई ठुलो भाग्य दिनुहुन्छ भनेर हालिदिन्छु, 5तिरबाट हालिदिन्छु, मै जिसस क्राइस्ट हुँ भनेर हालिदिन्छु, त्यहाँ हालिदिन्छु, प्रमाण हालिदिन्छु, 82वटा प्रमाण हालिदिन्छु, सत्य सत्यको कुरा हालिदिन्छु, धर्म धर्मको कुरा हालिदिन्छु, धार्मिक नेतृत्व आउँछ भनेर लेखेको लेखै छ भविष्यवाणीमा है। तिमीहरूले पत्ता छैन कसरी होला, नेपाल हो खतम देश हो, बुद्धि नभएको देश हो, यो ऊ हो हेन तेन मान्छे है। तिमीहरूले आफूले आफूलाई किन म गवार छु भन्ने स्वीकार गर्न सक्दैनौ? तिमीहरू नेपाली हो, म पनि नेपाली हो, हामी नेपाली हो। अमेरिका विकसित भएको बुद्धिजीवी भएर हो, बुद्धिजीवी भएर विकसित भएको। हामी नेपाली गवार रहेछौँ। जसले एकचोटि मैले भनिसकेपछि इन्टरनेटमा क्लिक गरेर हेर्न पनि सक्ने बुद्धि छैन तिमीहरूको। बुद्धि यतिसम्म छैन कि पढेका छौ बिए, अनि मैले त्यो इङ्ग्लिसमा हालेको लिङ्क तयार पार्दा लिङ्क हेरेर पनि पढ्न सक्दैनौ तिमीहरू, त्यतिसम्म बुद्धि छैन। तर भन्छौ के म त बुद्धिजीवी छु, म जस्तो बुद्धिजीवी कोही छैन भन्छौ, भन्ने बेला त्यो भन्छौ फेरि है। तिमीहरूको अहङ्कार घमण्ड मलाई थाहा छैन, त्यही भएर तिमीहरूको घमण्ड चुर चुर हुन्छ। अब पख 2.5 महिना भन्दा बाँच्दैनौ। स्वास्नीलाई बचाऊ, छोरोलाई बचाऊ, कोकोलाई बचाऊ, जसले भजन गर्छ त्यसले बाँच्छ, जसले ड्याडीलाई माया गर्छ त्यो बाँच्छ, नत्र भने प्लेग आउँदैछ क्या, प्लेग 2.5 महिनाभित्रमा प्लेग आउँदैछ। मार्च 2 गते रक्तपात हुँदैछ, 3 गते 2 र 3 गते रक्तपात भएपछि 4 गते प्रमाण निकाल्छु मैले। मेरो फेब्रुअरी 28 मा तपस्या सकिन्छ, तपस्या सकिएपछि 3 गते र 4 गते फेसबुकमा भाइरल बन्छ, नेताहरूले कतिकोले भ्रष्टाचार रहेछ, कसले कहाँ लुकाइछ सब हालिदिन्छु। 5 गते चुनावै हुन्न, 5 गते भनेको फाउन 21 गते हो, चुनावै हुन्न, चुनाव नबसी हरिब रक्तपात हुन्छ अनि धर्म धर्म ठोकाठोक हुन्छ। 27 गते म राजा भएर अनि त्यो उतापट्टि विश्वयुद्ध चलिरहेको हुन्छ फेरि है। 19 गते विश्वयुद्ध भएपछि 1 गतेसम्म, अप्रिल 1 गतेसम्म विश्वयुद्ध चल्छ। यहाँ अणुबम पड्किन्न तर जातीय युद्ध हुन्छ, 2 करोड मर्ने हो। अनि म 27 गते राजा हुन्छु र मैले राजा बसी संसारभरि लड्न बन्द गर भन्छु। अनि भनेपछि लडाइँ बन्द हुन्छ अनि एक आपसमा शान्ति हुन्छ र देशलाई म अमेरिका बनाउने हो के। यो हेर्दाखेरि नेपाल छ, अमेरिका भन्दा पनि खतरा बनाउँछु, धर्मको स्थापना गर्छु। धर्म धर्म धर्म, धर्मले आनन्द आउँछ, धर्मको अधर्मको बाटो हिँडिजाउ के, शरीरै अर्को हुन्छ, बुद्धि नै अर्को हुन्छ, आनन्द एक आपसमा मिलामिल, माया प्रेम, दाजुभाइ अँगालो हाल्ने, तिमी म सब अँगालो हालेर बस्ने हो, मेरा भाइ ऊ भन्ने हुन्न। एनिवे है, मैले भन्दैछु त्यसरी घटियापन देखाएका छन्। मैले यो भिडियो चाहिँ भाइलाई त्यो घटियापन भन्ने कतिसम्मको हुन्छ भनेर है, त्यसको बुद्धिमा के भने तँलाई म कि त सहयोग नगरेर घुँडा टेकाउँछु अनि त भगवानको भक्ति गर्नु पाउँछु। म ड्याडीको छोरो जिसस क्राइस्ट भगवानको भक्ति गर्छु नि होइन र, भगवानको भक्ति गर्छु कि म भाइको भक्ति, भाइ ठुलो बा ठुलो आमा ठुलो भन्छु, मरेपछि स्वर्ग जाने हो, स्वर्ग जाने भएपछि मेरो बा त ड्याडी त भगवानै हुनुहुन्छ, अनि म भगवानको पछि हिँड्छु कि बाको पछि हिँड्छु कि आमाको पछि हिँड्छु? उनीहरूलाई नराम्रो व्यवहार गर्छु त भनेको छैन मैले। अनि म कता मैले गर्न नपाउने, तिनीहरूको बुद्धिले काम गरेन भनेर तिनीहरू तपस्या गर्न छेरे, तिनीहरूले भगवानलाई विश्वास गरेनन्, मैले भगवानलाई विश्वास गर्न सकेँ। भगवानको बुद्धि के, भगवान बुद्धले तपस्या गर्नुभएको थाहा छैन, भगवान बुद्ध तपस्या गरेर मर्नुभयो तपस्या गर्दाखेरि, ऋषि महर्षिहरूले तपस्या गरे भने थाहा छैन, अनि सबैलाई थाहा छ ऋषि महर्षिले फलानाले तपस्याहरू फलाना फलाना, अनि तिनीहरूले पायो भने अनि मैले ज्ञान पाउन नखोज्ने है, मैले ज्ञान पाउन खोज्न पाउँछु कि पाउन्न? बुद्धिले कसरी काम गर्दैन भने तिमीले पो सकेनौ त नि, तिमीले पो भगवानलाई विश्वास मानेनौ त नि, तिमीले पो धर्मशास्त्र पढेनौ त नि, तिमीले वेद पढेनौ, तिमीले गीता पढेनौ, तिमीले पुराण पढेनौ, तिमीले हिन्दू धर्म पढेनौ, तिमीले मुसलमान धर्म पढेनौ, तिमीले बाइबल पढेनौ, तिमीले त्रिपिटक बुद्ध धर्मको पढेनौ। मैले त पढेँ नि सबै, मैले पढेँ, सबैले जाने। त्यो तिम्रो समस्या हो कि मेरो समस्या हो भनेको का है? अनि मैले तपस्या गर्न नपाउने, त्यही भएर अन्याय गर्न पाइँदैन। सत्य धर्म र न्यायको स्थापना गर्छु, भजन गर, बाँच, बाँचेपछि हामी सबै एक आपसमा हातेमालो गरौँला, रमाइलो गरौँला है, अनि त्यो हुन्छ। होइन भने त्यही हो, मैले क्लियर भनिदिन्छु, खुरुखुरु त्यही गर।